पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत गरिरहेका छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ अप्सरा तिम्सिना। फेरि पनि जोडिन चाहे, तपाईँको कथा लेखनको यात्रा सम्झिनु पर्दाखेरि कहिलेदेखि लेख्न थाल्नुभयो कथा?
हजुर। हजुर। कथा लेखनको यात्रा अलि जब मेरो किनाराका आवाज कविता सङ्ग्रह विमोचन कार्यक्रम भयो, त्यसपछि मलाई अलिकति यतातिर आकर्षण बढ्यो। यस अर्थमा आकर्षण बढ्यो कि मलाई लामो समयदेखि मेरा कविता लामा हुने के सर, कविता लामा हुने आरोप खेप्दै खेप्दै आएँ। अनि केही साथीहरू, मैले यहाँ आफ्ना कुरामा पनि लेखेको छु, मलाई इभन भावना सापकोटाले चाहिँ मलाई धेरै नै झकझक्याएको हो यसमा। यदि तपाईँका कथा कवितामा त कथा हुन्छ, तपाईँ त कथा लेख्नुपर्ने मान्छे, किन तपाईँ कवितामा मात्रै अल्झिनु भएको? त्यसै गरी मलाई सरिता तिवारीले पनि तपाईँका त सबै आख्यानात्मक कविता छन्, तपाईँ त आख्यानमा कलम चलाउनु न। अनि त्यो प्रमुख अतिथि शारदा शर्मा आउनुभयो होइन, उहाँले पनि मेरा त्यति बेलाका कविता हेरेर तपाईँ आख्यानमा कलम चलाउनुहोस्, तपाईँको आख्यान राम्रो हुन्छ भन्ने मैले देखेँ भन्नुभयो। अनि बिस्तारै अब खासै त्यति बेला गरिहाल्छु जस्तो त लागेन। अनि बिस्तार बिस्तार चाहिँ मलाई पनि जब मैले चाहिँ सैद्धान्तिक अध्ययन पनि गर्ने मौका पाएँ, अनि त्यसपछि चाहिँ मैले कथा लेखनमा अगाडि बढ्ने मौका आएको। विशेष गरी कथा स्पेसल लेख्न थालेको त मैले 2-2.5 वर्ष मात्रै भयो, धेरै लामो समय भएको छैन।
हजुर, यो छोटो समय पनि यहाँका कथाहरूले एउटा उत्कृष्टता लिएका छन् होइन, एउटा उचाइ पक्रिने क्रममै छन्।
हजुर हजुर हजुर
त्यो पनि यहाँको यो छोटो अवधिको हुँदाहुँदै पनि कथाहरू राम्रा हुनुले पछिल्लो समय लेखनको एउटा ठुलो सम्भावना बोकेको व्यक्तिको रूपमा पनि रहनुभएको छ। तपाईँको कथा लेखनको कुरासँग अथवा लेखनका अरू कुरासँग त फेरि पनि छलफल गर्छु।
हजुर।
यतिखेर चाहिँ एउटा रचना वाचन, कविता वाचनको लागि आग्रह गरेँ।
यो एकल महिलाहरू जो चाहिँ बालविधवा भनिन्छ, त्यस्तै पात्र मेरा फुपू हुनुहुन्थ्यो।
हजुर।
उहाँको वास्तविक घटना हो यो। तर यस्ता यी फुपूहरू तमाम हामी धेरैका फुपूहरूले यो जुन अवस्था बेहोर्नु परेको छ, पीडा बेहोर्नु परेको छ, त्यसलाई चाहिँ मैले कविताको रूपमा प्रस्तुत गर्ने जमर्को गरेँ। कविताको शीर्षक मेरी फुपू। सुनेको कुरो सही हुन्न, थुनेको पानीको भर हुन्न भन्छन्। सबै कुरो कहाँ गलत हुन्छ र मैले सुनेको कुरो सही हो। 7 वर्षमा लगन गाँठोमा कसिएर 9 वर्षमै सिन्दुर पुछिएको रे मेरी फुपूको। मैले खुलेआम खरीपाठी प्रयोग गरे झैँ नभएर फुपूको च्यातिएको मन उर्वर हुँदाहुँदै बाँझिएका जवानीका एक एक पाना आफ्नै सिन्के औँलाका आँखी झ्यालबाट च्याएर पढ्ने गर्थे। फुपू एकल, म बालक। विगतको जब्बर बाँझो खोरिया खोस्रेर पीडाका जरा ओकल्थिन् अबोध बालकसँग। त्यो क्षण मेरो मस्तिष्कको हार्ड डिस्कमा सुरक्षित छ अझै। मलाई काखी च्यापेर निर्जीव गल्लीसँग डराउँदै दम फुलाएर भाग्नु, निर्जन जङ्गलको तलमाथि रोडा बर्साउँदै म्याराथोन दौडनुको आशय बल्ल बुझ्ने भएकी छु फुपू। जवानीको गुराँसे लाली चढेको मुहारको एक फगटो निधारमा अस्तित्वको आँगनमा अस्मिता टिकिरहोस् भन्दै किन किन कालो टिको मात्र लगाएकी, खिरिलो मोहनी तनलाई किन हरियो र पहेँलोले मात्र सजाएकी फुपू। मेरी फुपूको जवानीको मैदानमा तुलसी कुश र दुबोको पवित्रता मात्र हुर्किएको थियो, होइन र समाज अमङ्गलम अशुभमको प्रतीक किन बनाइयो? एक दिन जङ्गलमा रातो गुराँस चुल्ठोमा सिउरेर गुराँसकै लाली र गाली पोतेर धपक्क बलेकी राजकुमारी बनेकी मेरी फुपू गाउँ नजिक आएपछि किन पुछेकी, किन धोएकी मुहार मेरी फुपूले? निधारमा सिन्दुरको टीका लगाएर म कस्ती देखिएँ सानो भन्न नभ्याउँदै किन मेटेकी मेरी फुपूले? दाजुको विवाहमा हरिया पात टिप्न किन वर्जित गरियो उनलाई? किन कसारको पिठो उनले छुँदा बिटोलियो? खटपुवालबाट च्याएर किन नुनिलो पानीले नित्रुक्क भिजेकी मेरी फुपू त्यस बखत? लुकी लुकी हेरेर तृष्णा मेटाउनेहरू।
लुकी लुकी हेरेर तृष्णा मेटाउनेहरू, टकटक जिब्रो पड्काउँदै घुटुक्क थुक निल्नेहरू, बाटा घाटामा रात बिरात ढुकेर रस चुस्ने चाहने भँवराहरू तिम्रो अगाडि पर्दा किन भद्दा घृणा गर्छन् फुपू तिमीलाई? यी सब सवालका जवाफहरू बल्ल बुझ्ने भएकी छु फुपू। मलाई औडा हुन्छ अहिले तिम्रो मौनताभित्रका अनगिन्ती विज्ञप्तिहरू पढेर सञ्चरण गर्न नसकेकोमा मलाई औडा हुन्छ। धन्यवाद।
फुपूमाथि, यहाँले आमामाथि होइन, सासु आमामाथि, त्यस्तै आफ्नै भान्साको कथा लगायत यावत नारीहरू जुन ठाउँमा समेटिराख्छन् ती विधामा कविताहरू लेखिराख्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
मूल रूपमा अलिअलि यो संवेदनाको कुरा गर्दाखेरि पुरुषहरूले उठाउने संवेदनाका विषयहरू र महिलाहरूले लेखनमा उठाउने संवेदनाका विषयहरू फरक आउँदा रहेछन् होइन?
एकदम हो सर। त्यो चाहिँ कस्तो भने भोगाई हुन्छ नि सर, मैले मेरो भोगाई, मेरी आमाको भोगाई, मेरी फुपूको भोगाई जति फिल गर्न सक्छु आफैले र चाहिँ आफैले अभिव्यक्त गर्न सक्छु होइन, त्यो हजुरको भोगाई सायद म गर्न सक्दिनँ।
मिल्दैन।
त्यसरी फिल गरेर मैले हजुरको भोगाई जस्ताको तस्तै गर्न त सक्छु होला, सायद अलिकति बनावटी हुन्छ होइन, अलिकति मतलब जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
कतिपय चर्चित लेखकहरूले लेखेका कृतिहरूमा नारी पात्रहरू प्रमुख बनाइएका छ। पुरुष लेखकहरूले कतिपय कृतिहरूले मदन पुरस्कार पाउनेसम्मको काम भएको छ होइन, जस्तो सेतो धरती पछिल्लो समयको किताब नै हो।
हजुर। भएको छ। सेतो धरती। हजुर।
यसरी पुरुषहरूले लेख्दै गर्दाखेरि, नारीका कथाहरू पुरुषहरूले लेख्दै गर्दाखेरि रियल जस्टिस के होइन, साँचोमा न्याय चाहिँ हुन्छ कि हुँदैन अथवा त्यसमा कस्तो सम्भावना रहन्छ?
अब कस्तो भने सर, लेख्न त सबैले लेखिदिनै पर्छ, पाउने अधिकार छ, लेख्नु पनि पर्छ होइन।
लेख्न पाउने अधिकार पनि रह्यो, प्लस लेख्नु पनि पर्छ होइन।
अनि अब
सबै नारीहरूले लेखेर आफ्ना कुराहरू नल्याउन पनि ल्याउन सक्दैनन् होइन।
नल्याउन पनि सक्छन् होइन। अनि फेरि जति नारीहरूले लेखेर नारीहरूले अगाडि ल्याएका कुरालाई चाहिँ अब भन्दा पुरुषहरूले ल्याइदिएका कुरालाई पुरुष वर्गले अध्ययन गर्ने, अलि सही लिने कुरा पनि हुन्छ होइन।
अलि सजिलोसँग लिने।
तर जुन न्यायको कुरा छ त्यो हुन त हुन्छ सर होइन, देखेका हेरेका सुनेका नजिकबाट निहालेका कुराहरूलाई पनि अभिव्यक्त लिखित रूपमा अभिव्यक्त गर्न नसक्ने होइन, सकिन्छ, तर 100% आउँदैन भन्ने कुरा मात्रै हो। अब जस्तै अब हामीले आफैले आफूलाई चिमट्यौँ भने जति दुख्छ नि सर, अनि अर्कालाई चिमट्दा कति दुख्यो अर्कालाई भनेर त्यो चाहिँ मापन गर्न फिल गर्न सकिँदैन भन्ने मेरो मान्यता।
फिल गर्न सकिँदैन होइन।
हजुर।
भनेपछि अलिक बढी जस्टिस हुन चाहिँ नारी कुराहरू नारीहरूले नै लेख्नुपर्छ भन्ने हो होइन।
लेख्नुपर्छ। हजुर।
हजुर। अलिकति केही अलि पुरुष अहमहरूको रूपमा जुन बोल्दै गर्दाखेरि के देखिन्छ भने नारीहरू चाहिँ साना कुराहरूमा अल्झिरहेका छन् होइन, अथवा आन्तरिक कुराहरू आफ्ना कुराहरू मात्रै अल्झिरहेका छन्, राज्यका मूल मुद्दाहरूमा नारीहरू केन्द्रित हुन सकेका छैनन् लेखनमा भन्ने खालको कुराहरू पनि गर्ने गर्छन्। यसलाई चाहिँ कसरी हेर्ने?
यो मैले एउटा रूपान्तरण भन्ने कथामा पनि लेखेको छु, यो अभ्यन्तरमा छ।
हजुर।
अब यो चाहिँ कस्तो हो भने सर, नारीहरूलाई चाहिँ जेलेर राख्ने प्रशस्तै त्यो चाहिँ कडी भनौँ न त्यो घेराहरू हुन्छ क्या सर। त्यो बाध्यात्मक घेरा कसैले पनि त्यो घेरेर राखेको हुँदैन, तर आफै घेरिएको हुन्छ होइन। अब एउटा नारीले एकदमै कर्तव्यनिष्ठ भएर चाहिँ एउटा बच्चा हुर्काउनुपर्छ, त्यो आमाको चाहिँ दायित्व पुरा गर्नुपर्छ, त्यो एकदम सहर्ष खुसी साथ स्वीकारेर आनन्द लिएर चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ, हामीले गरिरहेको पनि छ। तर त्यहाँबाट चाहिँ त्यो बाहिर निस्केर कुनै काम गर्नको लागि कति धेरै अवरोध भइरहेको छ, त्यो चाहिँ अब नारीले नै फिल गर्न सक्छ क्या धेरै चाहिँ त्यो भित्र रहेर। अनि त्यसै गरी अन्य कुराहरू हुन्छन्, घरका कामहरू हुन्छन्, त्यसमा पनि अहिले पछिल्लो चरणमा आएर चाहिँ अब भनौँ न विभिन्न किसिमको सम्पत्तिको अधिकार, पैसाको हातमा नपर्ने जुन सन्दर्भ, त्यो कारणले पनि नारीहरू पछाडि परेका, रोजगारको सन्दर्भमा पनि नारीहरू अगाडि बढ्नुपर्छ भनियो। अधिकांश नारीहरू चाहिँ अहिले पछिल्लो चरणका, हामीभन्दा तल्लो पुस्ताको त झनै अगाडि हुनुहुन्छ, हाम्रो पुस्ताको साथीहरू पनि हामी धेरै रोजगार छौँ होइन। यस सन्दर्भमा पनि त्यो रोजगारीले पनि चाहिँ अब अवरोधै दिएको हुन्छ। त्यहाँ लगाउने समय, घर परिवारमा बिहान बेलुका भात भान्सा चुलो चौका बच्चा, यी हरेक कुरा जोइन्ट फ्यामिलीमा चाहिँ अब आफूले आफू बुहारी भइसकेपछि गर्नुपर्ने ती तहगत मानमर्दनका कुराहरू, यी झिनामसिना कुराहरूले चाहिँ बाहिर निस्केर फुत्तै हिँडेर चाहिँ स्वतन्त्र भएर काम गर्न दिँदैन। प्रमुख चाहिँ यही हो। अब चाहिँ कि केही कुराहरू त्यागेर म सबै केही कुराहरू छोडेर बाहिर निस्किन्छु भन्नुपर्ने हुन्छ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने सबै कुरा मिलाएर, घर पनि मिलाएर, अनि त्यसपछि सबै कुरालाई व्यवस्थित गर्दै गर्दै जति सकिन्छ त्यति अगाडि बढौँ, कतै भाँचेर कतै निमठेर कतै बिगारेर सकेसम्म अगाडि नबढौँ जस्तो लाग्छ। त्यही भएर पनि जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकिएको चाहिँ छैन सर।
होइन, मूल नारीहरूको समस्या नै त्यही हो, होइन?
सबै आम नारीहरूको समस्या यही हो, आम नारीको समस्या नै यही हो मलाई मेरो बुझाइमा हो पनि सर।
हजुर। भनेपछि यो पूर्वीय समाजले जति सिर्जना गरेका पर्खालहरू छन् अथवा यी घेराहरू छन्, यी घेराहरूले बढी नारीलाई छेक्छ भन्ने सोच्नुहुन्छ, होइन?
छेक्छ तर त्यहाँ चाहिँ कस्तो छ भने चाहेर पनि छेकेको छैन। अब म बाहिर निस्किनु छ भने अब मेरो त घर परिवारबाट सपोर्ट नै हुन्छ। म अहिले बाहिर निस्किँदा मेरो श्रीमानले घरमा हेरिदिनु भएको छ, उहाँले जिम्मा लिइदिनु भएको छ, अनि म अहिले बाहिर निस्किनु पाएको छु। अब कतिपयको चाहिँ कस्तो सुनेको छु मैले भने, ठिक छ सबै कुरा मिलाउ जाऊ न। अब हेर्नु त कसरी त्यो सबै मिलाएर बाहिर जान त्यति सजिलो छ त? सुनिएकै छ सर आफ्नै कानले, तिमीलाई मैले रोकेको छैन, मैले नगर भनेको छैन, सबै कुरा मिलाऊ गर जाऊ। हेर्नु न कस्तो त त्यो अब भनौँ न खा पनि नबाँच पनि भने जस्तो कि।
यस्तो अवस्था छ।
हजुर
सामान्यतया हाम्रो समाजको स्वरूपले नै त्यस्तो बनाइराखेको छ, होइन?
हजुर, बनाइरहेको छ,
र यो अलिकति बिस्तारै परिवर्तन हुने मुडमा पनि देखिन्छ। पछि पहिलाभन्दा अहिले त निकै परिवर्तन पनि भइसकेको छ, होइन?
देखिन्छ। धेरै धेरै सहज छ, धेरै सहज भइसकेको छ।
महिलाहरू लेखनमै पनि त मूल मुद्दाहरूमा महिलाहरूका अहिलेका पैठे जोरीहरू हेर्दै गर्दाखेरि कहाँ कम छन् महिला भन्ने कुरा देखिन्छ।
हजुर, देखिएको छ।
अर्को एउटा कविता सम्भव हुन्छ भने वाचनका लागि अनुरोध गर्छु।
मैले यो भान्सासँग सम्बन्धित केही श्रृङ्खलाहरू तयार गरेको छु सर।
हजुर।
यो चाहिँ मैले अब पहिले सुरुवातमा चाहिँ अब हामी आमासँग हुन्छौँ होइन, आमाबाट धेरै कुराहरू सिक्छौँ। आमाले पनि अब बाहिर निकाल्नुभन्दा भित्रै गरिरहनु भएको हुन्छ। त्यसपछि हामी सासूसँग पुग्छौँ, अनि त्यो सासूको त्यो जुन तालिम हुन्छ, त्यसपछि श्रीमानसँगको व्यवहार हुन्छ। यसरी केही श्रृङ्खलाहरू बनाएको छु। यो मेरो पहिलो श्रृङ्खला आमासँगको म सुनाउन चाहन्छु।
हजुर। हस् हस्।
भान्से श्रृङ्खला 3 भान्सा। आमा मेरी प्रथम गुरुमा, मलाई शालीन सहनशील भान्से बनाउने। आमाले बजाउने रुद्रघन्टीको सिट्टीको निर्देशनमा बेलनाको ब्याटले पिठोको बलसँग क्रिकेट खेल्थे। आमाको फरियाको मुजोमा झुन्डिएर कुचो दौडाउने राजमार्ग निहाल्थे। सेलको मुख र मुहान जोड्न नसकेको उपयोगमा हातका औँला तेलमा पकाउँथे। चिउराको घानसँगै सामीले चपाएर हातका औँला चाक्ला लट्टा बनाउँथे। हर एक परीक्षामा असफल हुँदा माफीको शैलीमा गुरुमालाई फकाउँथे। भात तरकारी पकाउने संविधानका धारालाई पानीको धाराले अतिक्रमण गरेपछि लिटो तयार हुन्थ्यो। तरकारी आधाउधी आगोले नै खान्थ्यो। भान्सेले त खाना खानै नपर्ने, आँसुको रससँग मुछेर खाएको गालीले नै अघाइन्थ्यो। आमा हावा भरिएको पूर्णिमाको जुन जस्तो रोटी चाहन्थिन्, दाजु सम्मान घोलिएको बाक्लो दाल चाहन्थे। बुबा तरकारी र जिब्रो नछुटियोस् भन्थे, भन्दै भातका नजोडिने सीता चाहन्थे। नसताउन आमा उद्यम भन्थे। आमा भन्थिन्, अर्काको घरको मजेरीमा परेड खेल्न तालिम प्राप्त चाहिन्छ। भान्सामा हरदम सकस मिसाए, परिकारकै स्वादले सबैलाई रिझाए। बिस्तार बिस्तार भान्साको प्रशिक्षक अनि गायक बने, सान्दर्भिक अभिनय गर्न सक्ने नायक बने। म त भान्से, भान्सा मेरो माया। जब जब भान्सामा माकुराले घर सजाउँथ्यो, आमाको सातो बतासले उडाउँथ्यो। आमा लगलगाउँथिन्, ब्लड प्रेसर बढाउँथिन्, खरेटोले निदाल दलिन कडी कन्याउँथिन्। म पनि आमाको पछि पछि हुन्थेँ। आमा छोरी नै भान्से सँगसँगै रमाउँथ्यौँ। भान्साका केही थान प्रमाणपत्र हात पारेपछि लाग्यो। भान्साका केही थान प्रमाणपत्र हात पारेपछि लाग्यो। कक्षा कोठा, खेल मैदान, कला कौशल र ज्ञान विज्ञानका प्रयोगशालालाई पनि मेरा निम्ति यातना शिविर बनाइदिएको भए म भान्से मात्र नभएर देशकै सक्षम मान्छे बन्थेँ होला।
देशकै सक्षम मान्छे बन्थ्यो होला।
धन्यवाद। सक्षम मान्छे भन्थ्यो होला। यो चाहिँ मेरी आमाको पुस्ताको कथा हो सर, एकदमै ज्वलन्त कथा। मलाई लाग्छ मेरो आमाले बेला बेला यस्ता कुराहरू ओकल्नुहुन्छ, तिनै कुराहरूलाई मैले कवितामा उतार्ने प्रयास गरेँ सर।
हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अप्सरा तिम्सिना। मकवानपुरको साहित्यमा नारी साहित्यकारहरूको एउटा साझा सङ्गठन छ, आँचल साहित्य कला पुञ्ज। उक्त सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ अप्सरा तिम्सिना। त्यस्तै उहाँ लामो समयदेखि मकवानपुरको साहित्यमा लेखनमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँहरूले अभिप्रेरित गर्नुभएका विविध व्यक्तित्वहरू पनि अहिले साहित्यका क्षेत्रहरूमा देखा परिराख्नु भएको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।